जिल्लाको सिलिचोङ गाउँपालिका 4 मातेवा गाउँदेखि घण्टौं उकालो हिँडेपछि मात्र पुगिने जंगलको बीचमा रहेको देवीथानमा धामी झाँक्रीसँगै अन्य भक्तजनहरू पुगेर पूजापाठ गर्नेहरूको संख्या वर्षेनी बढ्दो छ। देवीथानमा पुगेर धामी झाँक्रीहरूले वरदान माग्ने गर्दछन् भने अन्य भक्तजनहरूले सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दछन्। धामी झाँक्रीले देवीथानमा पुगेर पूजा गरे पृथ्वी लोकमा अन्नको सह हुने, अतिवृष्टि अनावृष्टि नहुने लगायतका मान्यता छ। यहाँ दलित, जनजाति र ब्राह्मण समुदायका धामीहरूले एकैसाथ दर्शन गर्दै आएका धाम व्यवस्थापन समितिका सचिव अर्जुन कुलुङले बताउनुभयो।
दर्शन गर्दाखेरि चाहिँ एउटा मनोकामना पुरा हुने, अब कसैको चाहिँ एउटा विद्याको होला, कसैको के होला। र त्यसमा अर्को कुरो के छ भने यहाँ अघि पनि तपाईँहरूले देखिहाल्नुभयो, एउटा यहाँ चाहिँ अन्नको सह माग्नेदेखि लिएर आयु माग्ने र विद्यार्थीहरूलाई विद्या भनौँ न उनीहरूलाई सफल होस् भनेर पनि आउँछन् विद्यार्थीहरू।
सृष्टिमा भएका 1600 भगवानहरूको भेला हुने स्थानको रूपमा रहेकोले उक्त देवीथानलाई 1600 देवी उपासी धाम भनिएको स्थानीय जानकारहरू बताउँछन्। जनै पूर्णिमा र बुद्ध जयन्तीको दिन 1600 देवीहरू उक्त धाममा भेला हुने हुँदा त्यहाँ सबै भगवानहरूको दर्शन पाउने विश्वासका साथ टाढाबाट पनि धामी र दर्शनार्थीहरू आउने गरेका छन्। वर्षेनी तीर्थालु भक्तजनहरूको बढ्दो संख्यालाई मध्यनजर गर्दै धार्मिक क्षेत्रहरूलाई विकासको मूल प्रवाहमा ल्याउन गाउँपालिकाले महत्त्वका साथ हेरेको सिलिचोङ गाउँपालिकाका प्रमुख रामबहादुर कुलुङले बताउनुभयो। तीर्थयात्रीहरू धार्मिक क्षेत्रसम्म पुग्न सहजताको लागि सडक गुरुयोजना बनाएर धाम नजिकै सडक सञ्जाल जोड्ने योजना रहेको प्रमुख कुलुङको भनाइ छ।
सिलिचोङ गाउँपालिकाभरि रहेको सम्पूर्ण धार्मिक स्थलहरूलाई चाहिँ हामीले कार्यपालिकाबाट चाहिँ हामीले गुरु योजना बनाएर हामीले ती गुरु योजना बनाएर ती अनुसार चाहिँ यसको संरक्षण, सम्वर्धन र यो धार्मिक स्थलहरूको चाहिँ स्तर उन्नति गर्ने हाम्रो गुरु योजना चाहिँ हामीले अगाडि बढाएको छौँ। मान्छेहरू हिँड्नका लागि यहाँ चाहिँ रुटहरू बनाउने र हामीले चाहिँ अब सडक गुरु योजनामा पनि हाम्रो यहाँ चाहिँ एक खालको अब सडक ल्याउनुपर्छ भनेर हामीले गुरु योजना मार्फत पनि हामीले यहाँ सर्वेसम्म यहाँ माङटेबाट आउने एउटा बाटो सर्वे भइसकेको छ।
साल्पा धाम क्षेत्र धार्मिक रूपमा मात्र नभएर प्राकृतिक रूपमा पनि मनोरम रहेकोले अन्य पूर्वाधार विकास गर्न सके अझ आन्तरिक र बाह्य पर्यटकहरू पनि भित्र्याउन सकिने सम्भावना उच्च छ, जसको लागि आवश्यक पूर्वाधार निर्माणमा स्थानीय सरकारले बेलैमा चासो दिनुपर्ने देखिन्छ। न्यूज 24 का लागि सङ्खुवा सभाबाट टिभी जर्नलिस्ट ध्यान कुलुङको रिपोर्ट।